जोगिन्दर बोले प्रणाम जी।
हजुर, हामी यहाँ जोगिन्दरको पान दुकानमा एकजना कलाकार आउनुभएको छ। उहाँलाई लगभग मलाई लाग्छ उहाँ 35-36 वर्षदेखि कला क्षेत्रमा सक्रिय हुनुहुन्छ, अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँलाई विभिन्न नामले पुकारिन्छ। उहाँ हाँस कलाकार पनि हुनुहुन्छ, चर्चित अभिनेता पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। हुँदाहुँदै अहिले आएर पछिल्लो चरणमा आएर नेपाल सरकारबाट एउटा नियुक्ति पाउनुभएको छ। उहाँ चलचित्र विकास बोर्डको सदस्य पनि हुनुहुन्छ। उहाँ हामी सबै दर्शक र श्रोताहरूको मन मस्तिष्क हृदयमा बस्नुभएका तिनै कलाकार आज हाम्रो जोगिन्दरको पान दुकानमा आउनुभएको छ। र यो उहाँलाई हामी स्वागत गर्नुभन्दा अगाडि हजुर के गर्ने, पापी पेटको सवाल चाहिँ एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो जोगिन्दरको पान दुकानमा तिनै व्यक्ति आउनुभएको छ। अघि हामीले उद्घोष गरेको व्यक्ति तपाईँहरूले गेस पनि गरिसक्नु भएको छ। उहाँ मान्छे बहुत राम्रो पनि हुनुहुन्छ, उत्तम पनि हुनुहुन्छ, होइन? उत्तम हुनुहुन्छ, त्यही भएर सायद उहाँको नामै उत्तम राखिएको होला। उहाँ उत्तम केसी दाजु हाम्रो पान दुकानमा आउनुभएको छ। उहाँलाई नमस्कार गर्छु हजुर।
नमस्कार।
दाजु आराम हुनुहुन्छ?
ठिक छ।
अच्छा, के छ हजुर? सबभन्दा पहिला हजुरलाई हामी बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। चर्चित अभिनेता हुँदै अहिले नेपाल सरकारबाट विकास बोर्डको सदस्य हुनुभएको छ, होइन?
हजुर, अहिले पनि छु, अझै एक वर्ष जति छु, मेरो म्याद बाँकी छ अझै।
अहिले पनि हुनुहुन्छ हजुर? अच्छा, भनेपछि अभिनेता हुँदै अब बिस्तारै नेता हुन थाल्नुभयो कि के हो हजुर?
नेता त त्यो अहिले हाम्रो नेपालमा सबैजना नेता भइरहेछन्, अब म मात्र किन नहुने, म पनि भइदिन्छु अलिकति भनेर मैले पनि अलिअलि सुरुवात गरिरहेको छु।
सुधार गरिराख्नु भएको छ। अच्छा, हजुरको कोन हो नगर? यहाँ हजुरको बलाजु होइन, नेपालटार होइन?
हो, नेपालटार हो, तारकेश्वर नगरपालिका।
कति नम्बर वडा हुन्छ?
अहिले 11 नम्बर वडा छ अहिले फेरि।
अहिले 11 नम्बर वडा। अच्छा, भनेपछि हजुर त एउटा कर्मचारी पनि हुनुहुन्छ होइन, राष्ट्रसेवक?
पहिला कर्मचारी थिएँ, अहिले म कर्मचारीबाट हटिसकेँ, मैले रिटायर पेन्सन पाइसक्यो मेरो।
पेन्सन पाइसक्नु भयो? अच्छा, कर्मचारीबाट त पेन्सन पाइसक्नु भएको छ, अनि कलाकारिताबाट पेन्सन कहिले पाउने हजुर?
कलाकारिताबाट पेन्सन चाहिँ म जुन दिन ठ्याक्र्याक्क मर्छु त्यो दिन मेरो कलाकारिता अन्त्य हुन्छ जस्तो लाग्छ क्या मलाई। म चाहिँ नमरेसम्म अभिनय गरिरहँ, दर्शक श्रोताहरूलाई हँसाइरहँ, मजा दिइरहँ, मनोरञ्जन दिइरहँ भन्ने मेरो मनको इच्छा हो, तर भगवान्ले कहाँसम्म पुऱ्याउँछ थाहा छैन।
अरे हजुर, बस बस बस। अब हजुरले हल्का सुगर छ भनेपछि हजुरलाई मिठा पान त खेलाउँदैन, कुन पान? जर्दा पान, पिल्ला पान, सादा पान हजुर?
सादा पान खाउँ न।
धन्यवाद हजुर। बस बस, हजुरलाई सादा पान खेलाउँछु हजुर। बहुत यहीँको मरमसला हालेको सादा पान खेलाउँछु हजुरलाई। हाम्रो यो फेरि हजुरलाई पान खेलाउन पाउनु हामी जोगिन्दरको पनि सौभाग्य छ हजुर, भगवान् पशुपतिनाथको आशीर्वाद छ हजुर।
अब यो धेरै मान्छेले पान खाएर मक्ख भइसक्यो, अब म पनि आज मौका पारेर पान खान आएको छु।
यो हाम्रो सौभाग्य छ हजुर। जय पशुपतिनाथ। एउटा नाट्येश्वरी मा सरस्वतीको ब्रह्मपुत्रलाई आज हामीले पान खेलाउन पाउनु हाम्रो लागि सौभाग्य छ हजुर। अच्छा दाजु, अहिले फिल्म उल्म के छ हजुर, के गर्दै हुनुहुन्छ अहिले?
अहिले म 3-4वटा फिल्मको चाहिँ सुटिङमा 3-4वटा सुटिङ भइरहेको छ मेरो।
हजुर हजुर हजुर
अहिले यो पिन्जडा रिटर्न फिल्मको चाहिँ भर्खर सुटिङ सिद्धिएर आएर बसेँ।
हजुर, पहिला बनाएको त पवन मैनाली होइन पिन्जरा, निखिल उप्रेती, अहिले पिन्जरा रिटर्न आउँदैछ।
त्यसपछि हजुर हो, त्यसको निखिल उप्रेती रिटर्न आउँदैछ। उहाँ निखिल उप्रेती नै अहिले हिरो हुनुहुन्छ, हिमाल केसी डाइरेक्टर हुनुहुन्छ, उहाँको फिल्म खेलेर सिद्ध्याएर बसेँ।
हजुर हजुर हजुर
त्यसपछि अहिले मैले झ्यानाकुटी भन्ने हाम्रो सिमोस सुनुवारको फिल्म खेलेर सिद्धाएँ।
हजुर हजुर,
अब अहिले म यो भिलेन भन्ने फिल्मको सुटिङमा छु, नामै भिलेन,
नामै भिलेन। अच्छा, नायक भन्ने फिल्मको नाम त सुनेको छु, भिलेन भन्ने पनि फिल्म बन्न थालिसक्यो हजुर।
भिलेन बनिरहेछ। अनि त्यसपछि अब नेप्टे भन्ने फिल्मको सुटिङ छ, म अब नेप्टे, अब
नेप्टे, अच्छा, बडा चर्चित चर्चित नाम आउन थालेछ हजुर।
तपाईँको यो पान खाएर अब चाँडै नै म त नेप्टेको लागि पोखरा जानेवाला छु म भोलि।
अच्छा, अब नेप्टे हजुर, हाम्रो आशीर्वाद नेप्टे पनि खेल्नुहोस्, अब फेरि चेप्टे आउँछ होला, चेप्टे पनि खेल्नुहोस् हजुर।
यो फिल्म अब आजकल नेपालमा फिल्मको नामहरू नै नेप्टे चेप्टे यस्तै यस्तै धेरै आइरहेछन् अहिले।
धन्यवाद हजुर। हजुर, यो हजुर किन फिल्म सायद अब फिल्मको नामहरू पनि कम भएर हो कि अब यो अब रिटर्नहरू जस्तै 9 नभन्नु 2, 9 नभन्नु 3 यस्तो यस्तो आउन थाल्यो किन हजुर? त्यो फिल्मको नामकरण भइसकेर हो हजुर?
होइन, त्यो फिल्मको नाम सिद्धेर भन्ने होइन, एउटा मान्छेको चाहिँ लगाव हुन्छ नि, एउटा कुनै चिजमा लक लाग्यो भने त्यसकै पछि लाग्नुपर्छ, भगवान्को पूजा गरे जस्तै हो त्यो। अब एउटा नाइ नभन्नु ल 1 हिट भइसकेपछि 2 बनाउने भयो, 3 बनाउने भयो, 4 भयो, अब छक्का पन्जा पनि अब 2 आउँदैछ, सुटिङ भइरहेछ।
हजुर, जस्तो छक्का पन्जाले 2 भन्दैछ हजुर। हजुर हजुर
यसरी नै हो, नाम सिद्धेर भन्ने होइन। अहिले नेपालमा चाहिँ के भने कि चाहिँ हिट भएको मान्छेको त्यसको पछि लागेर फिल्म बनाइदिरहेछन्, कि चाहिँ नेपाली कथावस्तु अहिले टिपिकल टिपिकल कथावस्तुमा टक्क बनाउँदैछन्।
हजुर हजुर हजुर, बस बस बस, त्यो भएर टिपिकल नाम आएछ।
त्यसले गर्दा नाम चाहिँ अलिकति अनौठो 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 नेपालीपन भएका नामहरू आइरहेछन् अहिले।
हजुर हजुर हजुर, बडा खुसी लाग्छ दाजु।
हजुर त हामी एउटा बच्चा हुँदादेखि नै हजुरको सिरियलहरू फिल्महरू हेरेको थियो हजुर होइन? आज हामी 37 38 वर्षको भएछु होइन हजुर? आजसम्म उत्तम दाईलाई सधैँ त्यही फिल्म सिरियलमा देखिरहेको छु। हजुरको यो यात्रा चाहिँ कति सालमा सुरुवात गर्नुभएछ हजुर?
मेरो यात्रा चाहिँ म स्कुल जीवनदेखि नै यो नाटक सुरुवात गरे हुँ। नाटक स्कुलमै हुँदा नाटक सुरु गरेँ। नाटक सुरु गर्दा गर्दै अब हामी अब अहिले चाहिँ अब यस्तो पहिला पहिला त राजाको जन्मोत्सव हुँदाखेरि नाटक उत्सवहरू मनाउने गर्थे हो।
हजुर हजुर हजुर। पुस 14 गते हजुर, पुस 14 गते हजुर।
त्यस्तो बेलादेखि नाटक सुरु गरेँ हो मैले।
हजुर हजुर
अनि त्यति हुँदाहुँदै स्कुलबाट नाटक सुरु अनि त्यसपछि गाउँमा सुरु गरियो।
हजुर
त्यसपछि अब राष्ट्रिय नाचघरमा, सभागृहमा, एकाडेमीमा नाटक गर्न थाल्यो।
हजुर।
मैले राष्ट्रिय नाचघरमा चाहिँ 38 सालबाट नाटक खेलेको, 38 सालबाट।
2038 साल, 38, 48, 58, 68, 69, 70, 71, 72, 73, 74, 36 वर्ष भयो हजुर।
38 सालदेखि सुरु गरेको।
हजुर
अनि त्यस बेलामा त अहिले जस्तो तपाईँको नेपाली टेलिभिजनै स्थापना भएको थिएन।
हजुर हजुर
हामीलाई त टेलिभिजनै नहुँदाखेरि हामी कलाकार हो, यहाँ रङ्गमञ्चको कलाकार हो, हामी रङ्गमञ्चबाट आएको कलाकार। तर अहिलेको यहाँ हाम्रो के परिपाटी, यहाँ अहिले मैले एउटा नबुझेको कुरा म भनिदिउँ। यहाँ अहिले जति हामी पनि रङ्गमञ्चबाट आएको कलाकार हो, तर अहिले यहाँ यो अहिले भएका यहाँ नाटक मण्डलीहरूले चाहिँ के भन्छन् भने हामी थिएटरको आर्टिस्ट होइन, यो पुरानो मान्छे कहाँ थिएटरको हो र भन्छन्।
हजुर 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 हजुर
अब हामी थिएटरको नभए के हो त?
हजुर
हामी कलाकार हुँदाखेरि थिएटरबाटै हामी कलाकार बन्यौँ। अहिले हामीलाई चाहिँ थिएटरको होइन यिनीहरू भन्ने जस्तो भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो मेरो जवाफ, हामी थिएटरबाटै आएको कलाकार हो।
हजुर
यो थिएटरबाट आएको कलाकारहरू भनेको तपाईँको रमेश बुढाथोकी, लय सङ्ग्रौला, मोहन निरौलादेखि लिएर निरसाज्यूहरू सबै थिएटरबाट आउनुभएको आर्टिस्ट हो।
हजुर। अच्छा,
यहाँ चाहिँ अहिले मात्रै यो थिएटरमा खेल्नेहरू मात्रै थिएटरको आर्टिस्ट, अरू चाहिँ थिएटरको होइन भन्ने परिपाटी छ, त्यो चाहिँ गलत हो। यो नयाँ साथीहरूले बुझ्नु पर्यो। मैले यो पनि बनाएँ हो।
बस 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 बस। होइन एउटा कुरो, अच्छा तपाईँ थिएटरैबाट नआए तापनि तपाईँ आज 38 वर्षदेखि 36 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ। नयाँले त एउटा पुरानो पुस्तालाई, जेनेरेसनलाई त सम्मान गर्नु पर्यो, झुक्नु पर्यो, श्रद्धा गर्नु पर्यो, त्यो गर्नु पर्दैन हजुर?
अब यो नयाँ होइन, त्यो चाहिँ आफ्नो विचारको कुरा हो।
हो,
कसैलाई मन लाग्छ भने झुक्नुहोस् अथवा माया गर्नुहोस्, त्यो
सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ।
तर हामीले चाहिँ अहिले आजसम्म हो, हामीले चाहिँ अहिलेसम्म सबै सम्मान, सिनियरलाई सम्मान नै गरेका छौँ, नयाँहरूलाई आशीर्वाद दिएरै हामी सँगसँगै हिँडेकै छौँ।
हाम्रो पिताजीले हामीलाई यही सिद्धान्त सिकाउनु भएको छ हजुर। बस
त्यो चाहिँ हामी जहिले पनि त्यही गर्छौँ।
हजुर हजुर।
तर यो सबै कुराहरूले बुझ्नुपर्ने कुरा हो यो।
भनेपछि 2038 सालबाट नाटकबाट सुरुवात गर्नुभयो हजुर। अनि नाटकबाट सुरुवात गरेर तपाईँ यो चलचित्र अथवा यो दुनियाँमा चाहिँ कति कति सालमा आउनु भएछ हजुर?
चलचित्र दुनियाँमा पनि हाम्रो मोहन निरौला दाई चाहिँ आदर्श नारीमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर,
आदर्श हेमलामाको आदर्श नारी भन्ने फिल्ममा चाहिँ मलाई पनि खेलाउन लानु पर्यो भन्दाखेरि मोहन निरौला दाईले नै लिएर गएर एउटा सानो सिनमा मलाई त्यति राखिदिनु भएको थियो।
आदर्श नारी हजुर। अच्छा, तपाईँले पहिला खेलेको आदर्श नारी हजुर
त्यहाँबाट मेरो त्यो ठुलो पर्दाको सुरु भयो आदर्श नारी। त्यसभन्दा पछाडि चाहिँ मेरो पुकार हो, अलिकति राम्रो रोल लिएर राम्रोसँग अलिकति अभिनय गर्न सक्ने भएर खेलेको चाहिँ पुकार फिल्मबाट मेरो अलिकति ठुलो पर्दाको अभिनय यात्रा अलि खराब फराकिलो भयो।
हजुर हजुर। तर हजुरलाई त दर्शकहरूले चिन्न लाग्नु भएको त त्यो एउटा पहिला हजुरले एउटा ज्यापुको भूमिका निभाउनुहुन्थ्यो होइन हजुर?
ए मैले ज्यापुको, बाहुनको, तपाईँ जस्तै तराईवासीको पनि सबैको भूमिका गरिसकेको छु। अहिलेसम्म मैले भूमिका गर्न बाँकी केही पनि छैन। म धेरैमा अभिनय गरिदिन सक्छु होइन।
बस बस बस, बहुप्रतिभाशाली हजुर, बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो हजुर।
त्यसपछि अब त्यो टेलिभिजनबाट 42 सालमा टेलिभिजन स्थापना भइसकेपछि टेलिभिजनमा म पहिलोचोटि ज्यापुकै अभिनयमा काम गरेँ।
जय भगवान्, जय भगवान् हजुर हजुर
मैले नाटकमा राष्ट्रिय नाचघरमा पनि ज्यापुकै अभिनयबाट गरेको थिएँ, टेलिभिजनमा पनि ज्यापुकै अभिनयबाट गरेको थिएँ।
हजुर। अच्छा, नेपालमा ज्यापुको अभिनय गर्ने पहिलो व्यक्ति हुनुहुन्छ कि आऊ तपाईँ?
त्यो बेलामा होइन मभन्दा अगाडि हाम्रो विष्णु तिवारी भन्नुहुन्थ्यो। उहाँ विष्णु तिवारी अहिले अमेरिकामा हुनुहुन्छ, मभन्दा धेरै राम्रो खेल्नुहुन्थ्यो, उहाँ पनि खेल्नुहुन्थ्यो।
पहिला टक्क टुक्क सङ्गालोमा खेल्नुहुन्थ्यो होइन, गाई यात्रा पनि गर्नुहुन्थ्यो
गाई जात्रा कार्यक्रममा पनि आउनुहुन्थ्यो उहाँ।
ए उहाँ हजुर पहिलो ज्यापुको रोल गर्ने हजुर।
उहाँले धेरै राम्रो गर्नुहुन्थ्यो। त्यसपछिको ज्यापुको राम्रो अभिनय गर्ने मै हुन्थेँ होला त्यो बेला।
अच्छा हजुर हजुर हजुर, यो बडा खुसी लाग्यो हजुर
अब प्रसङ्ग एउटा बताइदिउँ। म नाटक राष्ट्रिय नाचघरमा, सभागृहमा नाटकमा धेरैमा ज्यापुको अभिनय गर्ने।
हजुर हजुर
अनि त्यसपछि हाम्रो नेपाल टेलिभिजनबाट आजित भएर भन्ने एउटा टेलिसिरियलको सुरुवात गर्नुभएको छ युधिर थापाजीले।
हजुर हजुर हजुर।
त्यो बेलामा हाम्रो अहिलेको मुखा हान्नु जस्तो शिवरी दाईले, शिवरी पौडेल दाजुले ब्रेक फेल बनाउनु हो, उहाँले मलाई राष्ट्रिय नाचघरमा आएर ज्यापुको अभिनय गर्नु पर्यो दाई तपाईँले भनेर मलाई उहाँले आएर मलाई लिएर गएर त्यो पहिलोचोटि मलाई टेलिभिजनको स्क्रिनमा उतार्ने पनि शिवरी पौडेल नै हुनुहुन्छ।
शिवरी पौडेल दाजु अहिले ब्रेक फेल बनाउनु भएछ, हामी हेर्छौँ हजुर हजुर हजुर। अच्छा, उहाँ हजुरभन्दा जुनियर हुनुहुन्छ कि सिनियर?
उहाँले होइन, मभन्दा जुनियर सिनियर भन्दा त म नाटकमा त म सिनियर होला, तर जे भए पनि मलाई चाहिँ पर्दामा सानो पर्दामा लगेर पदार्पण गर्ने चाहिँ उहाँ नै हो पहिलोचोटि।
अच्छा अच्छा अच्छा, बस पहिलोचोटि।
अनि मैले ज्यापुको अभिनय गरेको थिएँ त्यो बेलामा, उहाँले नै ज्यापुको अभिनय गर्ने को छ, तर त्यो बेलासम्म शिवरी दाईले चाहिँ फेरि यति कलाकार हुन्छु भन्ने मान्यता पनि बोक्नु भएको थिएन कि जस्तो लाग्छ मलाई, किनभने उहाँ राष्ट्र बैङ्कको कर्मचारी हुनुहुन्थ्यो।
अच्छा, उहाँ त एउटा कर्मचारी हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कको कर्मचारी। हजुर हजुर।
अनि पछि उहाँले चाहिँ उहाँ त्यो टेलिफिल्मको उहाँ प्रडक्सन हेर्ने व्यवस्थापक हुनुहुन्थ्यो, मलाई लगेर खेलाउनु भयो।
अच्छा,
अनि मलाई लगेर यस्तो पहिलोचोटि मलाई मजा लागेको थियो त्यो बेला।
बडा खुसको बात।
अब अहिले उहाँ अहिले एकदम हिट हुनुहुन्छ, मलाई खुसी लागिरहेको छ क्या।
हजुर हजुर। अरे राजु, अनि तर ज्यापु तपाईँले खेल्दै जाँदा पछिल्लो चरणमा ज्यापुबाट तपाईँको पुस्तापछि पछिल्लो चरणमा चाहिँ बेमान होला होइन हजुर?
होइन, यो बेमानको पनि प्रसङ्ग मेरैसँग जोडिन्छ फेरि। हेर्नुहोस्, तितो सत्यमा मैले नै त्यो माइला साहु भनेर त्यो के अरे ज्यापुको अभिनय गरिरहेको थिएँ।
अच्छा अच्छा
अब त्यो हाम्रो का बेमानलाई पनि मैले नै तितो सत्यमा लगेर इन्ट्री गराएको हो।
अच्छा,
वा एउटा हिमालको चाहिँ पहाडी शेर्पाको रोल चाहियो भनेर दिपाजीले कुरा गर्नुभयो। त्यसपछि त्यो हाम्रो के अरे रवि डङ्गोललाई ल्याएर खेलाइयो पहिलोचोटि। रवि डङ्गोल पनि त्यसमा एउटा तामा के अरे शेर्पाको भूमिकाबाट सुरु हुनुभयो।
हजुर हजुर
अनि त्यसको एक दुई दिनपछि अर्को एक दुई भाग मैले ज्यापु खेलिसकेपछि अनि म नभएको बेलामा उहाँलाई खेल्नुभयो।
हजुर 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 हजुर।
म त्यो तितो सत्यमा नि ज्यापुमा हिटेँ।
तपाईँले नभएपछि उहाँ रवि डङ्गोल बेमानजीले खेल्नु भएछ।
अनि म खेल्दा पनि म पनि ज्यापुमा हिटै थिएँ।
अच्छा, हजुर हजुर हजुर।
त्यहाँ एउटै कुरा के थियो भने हाम्रो रविजी चाहिँ आएर खेलिसकेपछि उहाँले चाहिँ एउटा थेगो हालिदिनु भयो, का बेमान हो।
का बेमान, का बेमान हो।
अनि उहाँ त्यो का बेमान हिट भएको हो क्या, त्यो ज्यापुको रोल हिट भएन, का बेमान हिट भयो।
अच्छा, ज्यापु हिट भएन, का बेमान,
त्यसपछि उहाँले पनि देश विदेश खाइहाल्नुभयो।
बस बहुत राम्रो छ।
अहिले पनि उहाँको राम्रै भइरहेछ। बहुत।
आज तपाईँको कुनै विभिन्न सिरियलहरूमा ज्यापु खेल्नुभयो, विभिन्न नाटकमा गर्नुभयो, कुनै स्मरणमा छ एउटा ज्यापुको एक्टिङ हाम्रो दर्शक महानुभावको लागि एउटा उपहार दिन सक्नुहुन्छ हजुर?
जोगिन्दर बाउ, त्यो पान धेरैलाई खुवायो होइन, त्यो मलाई पनि तिम्रो त्यो पान खुवाउ न, त्यो अलिकति त्यो सादा पान खुवाउ है मलाई।
धेरैलाई खुवायो हजुर। अच्छा अच्छा,
सादा पान मात्रै खुवाउने, त्यहाँ फेरि धेरै गुल्लो खायो भने त्यो मलाई त्यहाँ घरमा बुढीले तराक्क हानेर म पो त ढ्याङ्ग होला भन्ने डर हुन्छ।
बाब्रे धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा, अनि दाजु यो हजुरको पछिल्लो एउटा लोकप्रिय ठेगो, हजुरको मान्छेको मन मस्तिष्क र हृदयमा बसेको एउटा ठेगो थियो चुइचुइ पारेर, त्यसले धेरै मेची महाकाली त्यो धेरै लोकप्रिय भयो त्यो ठेगो हजुर।
चुइचुइ पारेर एकदम अहिले पनि म जहाँ जाँदा पनि मान्छेहरूले चाहिँ यसो बाटोमा देख्यो, ओ चुइचुइ पारेर भनिहाल्नुहुन्छ। म जहाँ जाँदा पनि चुइचुइ पारेर भन्नुहुन्छ। त्यो चुइचुइ पारेर भन्ने चाहिँ वास्तवमा त्यसको पनि मैले चुइचुइ पारेरलाई पहिला हाम्रो जीवनचक्र भन्ने टेलिफिल्ममा चुइचुइ पारेर भनेर हालिदिएँ।
हजुर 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 हजुर,
त्यसपछि म एकदम चुइचुइ पारेर अहिलेसम्म पनि जसले जहाँ भने पनि चुइचुइ पारेर भनिहाल्नुहुन्छ।
चुइचुइ पारेर। अच्छा, यो जीवन चक्रको छैन हजुर यो,
जीवनचक्रमा हालेँ। त्यसपछि
तर यो हामीले त तिरो सत्यमा पनि हेरेको थियो हजुर। तपाईँले कहिले काहीँ चुइचुइ पारेर बोल्नुहुन्थ्यो हजुर कुनै कुनै भागमा हजुर,
होइन, तितो सत्यमा मैले चुइचुइ पारेर भनेर बोलेको छैन। तितो होइन, कमेडी सिरियल भन्नाले अब त्यो मैले पछि चाहिँ यो धेरै दर्शकहरूको पनि चाहना, मेरो पनि चाहना भएर पछि मैले दाग भन्ने फिल्ममा पनि चुइचुइ पारेर भनेर हालिदिएँ।
कुनमा कुन एउटा कमेडी सिरियलमा हेरेको छु हजुर।
अहिले नाइ नभन्नु ल भन्ने यो फोमा पनि चुइचुइ पारेर भन्ने त्यो डन्डा, पुलिसको डन्डा, ए के छ ठिक छ भने मान्ने कि नमान्ने, होइन भने पारिदिउँला नि म चुइचुइ पारेर ड्याक यस्तो ड्याक त्यो त्यहाँ पनि हानिदिएँ।
हजुर
अब अहिले त्यो ट्वाक्क टुक्क भन्ने हाम्रो दिनेश डिसीजीको एउटा सिरियल आइरहेछ, त्यो
हजुर हजुर, यो टक्कर। अरे हजुर, हजुरको पान पनि तयार भयो हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। ओम लक्ष्मण लिनुहोस् हजुर, लिनुहोस् हजुर, लिनुहोस् हजुर, बस बस, जय होस् हजुर।
ल ल जय होस्, खानु पऱ्यो होइन त।
पहिला पान खानुहोस् हजुर, पान खानुहोस्, आनन्दको साथमा लिनुहोस्।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
अच्छा राजु, यो पानको स्वाद आनन्दको साथमा, दिलको साथमा पानको स्वाद लिँदै गर्नुहोस्, आनन्दपूर्वक मनोरञ्जनपूर्वक हजुर यो पान खाँदै गर्नुहोला। हामी एउटा सानो पापी पेटको सवाल छ, एउटा ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
र हजुर यो व्यापारिक विश्रामपछि हजुर हाम्रा तिनै लोकप्रिय अभिनेता चर्चित कलाकारलाई आज हामीले यो जोगिन्दरले हजुर पान त खेलाइसकेको छु हजुर। यो व्यापारिक विश्रामपछि यहाँहरू तमाम दर्शक महानुभावलाई हामी जदो प्रणाम फ्याफुला तरेमम सलाम लिकम टाँसी धेरै जोजलप्पा गर्दै हजुर तिनै कलाकारलाई स्वागत गर्न चाहन्छु हजुर। दाजु पान कस्तो लाग्यो हजुर?
पान त एकदम बढिया।
बढिया छ हजुर। तपाईँ सिरा मोहतरी सर्लाही जुन अहिले पान पाउने ठाउँ अब रौतहट यता बाह्र प्रसादतिर सुटिङको सिलसिलामा जानुभएछ कि छैन?
सुटिङ मात्रै होइन, म त रौतहटमा त 2 वर्ष त मैले जागिर खाएर आएको छु, वन विभागको जागिरमा, गौरमा।
यही वनमा गौरमा
गौर होइन, मेरो त्यहाँ चन्द्रनिगापुर थियो, चन्द्रनिगापुरमा।
हजुर। अच्छा
अनि त्यसपछि तपाईँको बारा गएँ म, कपिलवस्तु गएँ, तराई क्षेत्र पुरै जागिरको सिलसिलामा।
अच्छा जागिरको सिलसिलामा
उता जाँदा नि पान धेरै खाएको थिएँ, अब यहाँ तपाईँले पनि पान खुवाउनु, मलाई त्यहाँ अहिले रौतहटको याद आइरहेको छ।
त्यहाँदेखि रौतहटको चन्द्रनगियापुरको अहिले चन्द्रनगर नगरपालिका छ हजुर, चन्द्रपुर हजुर।
पुरको चन्द्रपुर
अच्छा एउटा भन्नुहोस् हजुर, तपाईँ एउटा राष्ट्रसेवक पनि हुनुहुन्छ। अब राष्ट्रसेवामा पनि सफल राष्ट्रसेवक भन्छु हजुरलाई म, किनभने तपाईँले पेन्सन पकाइसक्नु भएको छ, बिचमा छोड्नु पनि भएन होइन, भगौडा पनि हुनु भएन, त्यही भएर तपाईँ एउटा सफल राष्ट्रसेवक।
पेन्सिल पाक्थ्यो। भएन।
अब कलाकारितामा पनि एउटा अहिलेसम्म कलाकारितालाई जीवन्त रूपमा अगाडि बढाइराख्नु भएको छ। अघि तपाईँले उद्घोष पनि गर्नुभयो, जबसम्म म आर्यघाटमा मेरो चिता जल्दैन तबसम्म मेरो कलाकारिता जोडिएको हुन्छ, तबसम्म म मेरो कलाकारिता छुट्दैन। अच्छा भन्नुहोस्, कलाकारिता र राष्ट्रसेवक दुइटै सँगसँगै लाँदा तपाईँलाई त्यस्ता अप्ठ्याराहरू त्यस्तो केही भएन हजुर?
अनि धेरै अप्ठ्याराहरू पनि पर्थे कहिलेकाहीँ, किनभने अब आफूले चाहेको जस्तो हुँदैन, कहिलेकाहीँ अफिसबाट छुट्टी मिलाउन गाह्रो हुन्थ्यो, अब कहिलेकाहीँ त्यस्तो अप्ठ्याराहरू पनि परेका छन्।
हजुर गाह्रो हुन्थ्यो हजुर।
अब कहिले अफिस छोडौँ कि जागिर खाने कि फिल्म खेल्न जाने पनि पर्थ्यो कहिलेकाहीँ।
हजुर
तर त्यस्तो कुराहरूमा चाहिँ मेरा सहकर्मी सहधर्मी मेरा हाकिमहरूले मलाई सहुलियत दिएर नेपालमा कलाकारहरूलाई र खेलकुदमा लाग्नेहरूलाई चाहिँ अलिकति सहुलियत नै दिन्थे सरकारी त्यो कर्मचारी साथीभाइहरूले।
हजुर बस दिन्थ्यो हजुर। हजुर
त्यसले गर्दा मैले सँगसँगै दुइटैलाई लिएर गएँ र अहिले के अरे जागिर राजीनामा दिएँ मैले 71 भदौबाट पेन्सन पकाएपछि।
अच्छा पेन्सन पकाउनु भयो हजुर।
अनि मैले त्यहाँ 33 वर्ष जागिर पनि खाएर छोडेँ।
हजुर
अब अहिले निरन्तर रूपमा म चलचित्र क्षेत्रमै छु, चलचित्रमा अभिनय गरिरहेको छु, चलचित्र निर्माण काममा लागिरहेको छु।
बस बस
अब यता नेपाल सरकारको चलचित्र विकास बोर्डमा पनि सदस्य छु।
बस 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 विकास बोर्ड त्यो मन्त्री स्तरीय निर्णय गरेर बोर्डको सदस्य हुन्छ होइन, त्यहाँको अध्यक्ष हुनुहुन्छ राजकुमार राई होइन हजुर?
हो।
अच्छा तपाईँ बोर्डको सदस्यको चाहिँ काम के गर्नुपर्छ हजुर?
अब त्यो त नेपाली चलचित्र विकासका लागि उद्योगको लागि के के नीति निर्माण गर्ने, उत्थान निर्माण गर्ने क्रममा लागिरहेछौँ।
उत्थान गर्ने, नीति निर्माण हजुर।
अब चलचित्रको हरेक चलचित्र निर्माण गर्दाखेरि सम्पूर्ण काम त्यो चलचित्र विकास बोर्डबाटै सुरु हुन्छ।
हजुर
दर्ता प्रक्रियादेखि लिएर निर्माण प्रदर्शनसम्म त्यो सबै काम त्यहीँबाट हुन्छ।
हजुर
त्यसकै काममा लागिरहेछौँ हामी। र चलचित्र उद्योगको विकास गर्नु हुनुपर्छ। अब नयाँ नयाँ टेक्नोलोजी भित्राउनुपर्छ।
बस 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 समय सापेक्ष अनुसार चलचित्र क्षेत्रलाई अगाडि बढाउनु पर्यो हजुर।
अब चलचित्र बढाउनलाई लागिरहेछौँ।
हलिउड बलिउड कसरी बढेको छ त्यही अनुसार त्यसलाई पन्छाउनु पर्यो होइन।
हो, त्यही हो,
तपाईँको आधुनिक जमाना डिजिटल जमाना अनुसारको चलचित्र क्षेत्रलाई पनि बढाउनु पर्यो।
पऱ्यो
त्यहाँदेखि हजुरलाई एउटा हामीले जस्तै हजुर फिल्ममा पनि उत्तिकै फिल्म धेरै फिल्म खेल्नुभयो, टेलिफिल्म पनि खेल्नुभयो। हजुरको विचारमा एउटा फिल्मको कलाकार र एउटा टेलिफिल्मको कलाकार, आखिर कलाकार त एउटै छ होइन, तथापि पनि टेलिफिल्म र फिल्ममा चाहिँ अलिकति दर्शकहरूको मन मस्तिष्क र हृदयले मन पराएको चाहिँ के फिल्म जस्तो लाग्छ कि टेलिफिल्म जस्तो लाग्छ?
एउटै हो। दर्शकहरूको मन मस्तिष्कमा धेरै पर्ने भनेको टेली चलचित्रको यो सानो पर्दाका मान्छेहरूलाई नै मन पराउँछन्। किनभने सानो पर्दाको चलचित्र भनेको टेलिभिजनबाट प्रसारण भइसकेपछि घरमा बसेर आनन्दसँग भात खाँदा खाँदै पनि हेर्न पाइन्छ, भात पकाउँदा पकाउँदै पनि हेर्न पाइन्छ, परिवारसँग बसेर हेर्न पाइन्छ।
हजुर परिवार बसेर हजुर हेर्न पाइयो हजुर, पाइन्छ हजुर। हजुर
त्यसले गर्दा सबभन्दा धेरै चाहिँ दर्शकहरूको माया पाउने चाहिँ टेलिभिजनका कलाकर्मीहरूले नै हो।
हजुर हजुर
अब ठुलो पर्दाको चलचित्र चाहिँ धेरै एकदम हिट भइसकेपछि धेरै मान्छेले यो चलचित्र चाहिँ भयङ्कर राम्रो छ अरे भनिसकेपछि मात्रै दर्शकहरू हेर्न जानुहुन्छ।
बस हेर्न जाने हजुर
त्यसले गर्दा दर्शकको माया कम चाहिँ ठुलो पर्दाकै मान्छेहरूले पाउँछन्, माया चाहिँ धेरै सानो पर्दाकोले पाउँछन्।
बस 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 बस
किनभने त्यो ठुलो पर्दाकोलाई त तपाईँको जानु पर्यो, सब परिवार टिकट काट्न जानु पर्यो, टिकट लिएर एक दिन दिन माया मार्नु पर्यो, धेरै धेरै कठिन काम हो।
दिन माया मन पर्यो बस। होइन हामीले हेरेको छौँ, हामी त अब हामी त कलाकारलाई माया गर्ने मान्छे, धेरै पुरानो धेरै फिल्म खेलेको मान्छेहरूलाई त्यति दर्शकले चिनेको देखिँदैन होइन, तर 2-4 हप्ता सिरियलमा खेलेको मान्छेहरूमा दर्शकहरू झुम्मिएको होइन, दर्शकहरूले अटोग्राफ लिएको त्यस्तो देखिरहेको छु।
हो चिनिहाल्यो हो।
त्यही भएर चाहिँ फिल्मभन्दा टेलिफिल्मको चाहिँ मार्केट राम्रो रहेछ जस्तो लाग्छ नेपाली परिवेशमा चाहिँ हजुर, नेपालमा चाहिँ होइन हजुर।
धेरै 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 मार्केट छ, धेरै नै मार्केट।
अब इन्डियातिर त त्यस्तो छैन होला, इन्डियातिर त फिल्मै होला हजुर,
होइन, त्यहाँ पनि सिरियलको मान्छेहरूलाई धेरै मन पराउँछन्, त्यहाँ पनि मन पराउँछन्।
त्यहाँ पनि हजुर।
त्यो सबै यो विश्वमै
तर हामीले पत्र पत्रिका न्युजमा त त्यहाँ फिल्म खेल्ने कलाकारहरू, नायक नायिका, त्यहाँ हाँस कलाकारहरूलाई धेरै नै चाहिँ महत्त्व दिएको देख्छु हजुर।
होइन महत्त्व हाम्रो नेपालमा पनि महत्त्व दिन्छन्, नदिएका होइनन्, दिएका छन्। तर हाम्रो चाहिँ के छ भने हाम्रो कलाकारहरूले पनि अलिकति एउटा आचरण सुधार गर्नुपर्छ।
हजुर हजुर,
हाम्रा कलाकारहरू पनि सबैजना कलाकार भइसकेपछि कुन ठाउँमा प्रेजेन्ट कसरी हुने भन्ने कुरा पनि ध्यान दिनुपर्छ।
कस्तो कस्तो आचरण, बस बस बस।
हाम्रा कलाकारहरूको अब सबैलाई मैले भन्न खोजेको होइन, एक दुईजना कलाकारहरूले गर्दाखेरि हाम्रो कला क्षेत्र पनि अलिकति बदनामपूर्ण भएको छ। त्यसले गर्दा सबै
प्रायः जसो कलाकारहरू केटी काण्डमा किन मुछिन्छन् हजुर?
हो, यही होइन, यो केटी काण्डमा मुछिने होइन,
कलाकारहरू हजुर भन्नुहोस् त हजुर। धेरै मान्छेहरू मुछिएको छ, घरबाली हुँदा हुँदै बाहरबालीमा चाहिँ कलाकारहरू चाहिँ बाहरबाली पनि हुन्छ घरबाली पनि हुन्छ भन्छ हो हजुर।
होइन त्यो हुने होइन, सबैमा त्यस्तो लागु हुँदैन, तर एक दुईजना मान्छेले त्यस्तो गर्न सक्छन् होइन। तर
जसको कारणले गर्दा सबै इन्डस्ट्री बदनाम हुन्छ।
त्यो हो, मेरो भनाइ पनि त्यही हो, एक दुईजनाले गर्दा इन्डस्ट्री बदनाम हुने, हाम्रो क्षेत्र नै बदनाम हुने काम गर्नु हुँदैन।
बस
कलाकारहरू भएपछि आफ्नो एकदम अनुशासनमा बन्नु पर्यो। हामीलाई माया त दर्शकहरूले हामीले राम्रो काम गरेर टेलिभिजनबाट र फिल्मबाट राम्रो गऱ्यौँ भने मात्रै माया गर्ने हो।
बस बस,
जब हामीले कुनै नचाहिने काम गर्छौँ, नराम्रो काम गर्दै हिँड्छौँ भने हामीहरूलाई त थुकिहाल्छन्। त्यसैले हामीले जहिले पनि आफ्नो मान इज्जतलाई प्रतिष्ठालाई जोगाउनको लागि पनि दर्शक श्रोताहरूको अगाडि राम्रो काम गरेर हिँड्नुपर्छ।
जोगाएर राख्नु पर्यो। बस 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 बस
सकेसम्म समाजसेवामा लाग्नुपर्छ। हामी कलाकारहरूले समाजमा भएका सुख दुःखमा साथ दिन सक्नुपर्छ।
बस।
जस्तो उदाहरण छन् अहिले धेरै मान्छेहरूले सुख दुःखमा साथ दिइरहेको हो, जो हो सबै
धुर्मुस भयो, सुन्तुली हो होइन, उहाँ आउनुभयो हिजो 2-4 दिन अगाडि सुनेको थिएँ हजुर। अहिले कहाँ माझी बस्ती बन्दैछ श्वेता।
हो उहाँले पनि त्यो गर्नुभयो। धेरै मैले भन्न खोजेको के भने हामीले सक्ने जतिले सकेको सेवा गर्नु पर्यो।
बस बस बस
सबैले गर्न पनि सक्दैनन्, त्यो सबैले गर्नुपर्छ भन्ने पनि छैन। तर हामीले आफ्नो इज्जतलाई चाहिँ खाडलमा फाल्ने किसिमले काम कुनै पनि गर्नु हुँदैन।
बस, बडा राम्रो इन्ट्रेस्टिङ कुरो गर्नुभयो दाजु।
त्यो भयो भने हामी सबैको इज्जत हुन्छ।
बस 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 बस, यो एउटा नयाँ कलाकारहरूको लागि प्रेरणा पनि हुनसक्छ हजुरले भनेको कुरो।
त्यसैले होइन सबैलाई, किनभने तपाईँले भने जस्तै अब इन्डियाको कलाकारहरूलाई धेरै तपाईँले माया गरे भन्नुहुन्छ, त्यो होइन, उहाँहरूको त मार्केटै धेरै छ त माया धेरै भइहाल्छ नि।
बस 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 बस।
हाम्रो पनि थोरै मार्केट जति
होइन, पत्र पत्रिका न्युजहरूले इन्डियन कलाकार, फिल्म लाइनको कलाकारहरूलाई चाहिँ धेरै महत्त्व दिएको देख्छु क्या हजुर,
अनि त्यसमा पनि अब यहाँ हाम्रो चाहिँ फेरि कस्तो छ भने पत्र पत्रिकाको कुरा गर्नुभयो तपाईँले होइन, पत्र पत्रिकामा नि के छ भने हाम्रा कलाकारहरू, हाम्रा पत्रकार साथीहरू चाहिँ के भने कसैसँग एउटा सानो कुरामा रिस उठ्यो भने उहाँको के के उहाँले नराम्रो काम गरेको छ भनेर खोजेर त्यो मात्रै लेख्ने बानी छ।
त्यही मात्र लेख्छु
यो बानी पनि नराम्रो छ हाम्रो यहाँ प्रचलन, यहाँ नेपालीकै प्रचलन त्यस्तै छ क्या।
हजुर। होइन, एउटा कुरो हामीलाई दुःख कस्तो लाग्छ भने तपाईँले पत्रकारको कुरो गर्नुभयो दाजु, होइन, दुःख चाहिँ के लाग्छ भने इन्डियाको कुनै एउटा कलाकारले चाहिँ तपाईँको आज खाना खानु भएन, रोटी खानुभयो भने न्युज आउँछ नेपालमा हजुर। इन्डियाको एउटा कुनै कलाकारले आज बर्थडेमा फल्नालाई निम्तो दिएन भने न्युज आउँछ, तर नेपाली कलाकारले कस्तो काम गरेको छ त्यो न्युज बन्दैन हजुर।
बन्दैन, यहाँ बन्दैन। यहाँ चाहिँ खालि कुरा काट्नेहरूको मात्रै न्युज बन्छ यहाँ।
बस, यो चाहिँ बडा दुःख लाग्छ हजुर।
दुःख यहाँ चाहिँ सुधार एकदम सब हामी कलाकार, पत्रकार, हामी नेपाली दर्शक श्रोता सबै एउटै ढिक्का यसरी मुठी भयो भने मात्रै राम्रो हुन्छ क्या।
पत्रकारजीहरूले पनि यो चाहिँ सुधार गर्नुपर्छ हजुर, आफ्नो देशको कलाकारलाई नै माया गर्ने हो हजुर। बस,
या कसैले पनि यसो गरेर यसो फटेर यता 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 गऱ्यो भने कहिले पनि कसैको पनि राम्रो हुँदैन।
अमिताभ बच्चन यति वर्ष हुनुभयो, शाहरुख खान यति वर्ष हुनुभयो, सलमान खान यति वर्ष मनायो भनेर न्युज आउने हाम्रोमा छैन।
हामी यसो मुठी हुनुपर्छ।
भुवन केसी यति वर्ष हुनुभयो किन न्युज आउँदैन? राजेश हमाल यति वर्ष हुनु किन न्युज आउँदैन?
आउनु त आउँछ, तर सामान्य किसिमले महत्त्व हुँदैन।
त त्यति महत्त्व दिएको हुँदैन। दीपक राजगिरी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उत्तम केसी आज यति वर्ष हुनुभयो भने किन न्युज आउँदैन?
आउने
भनेको मतलब विदेशी कलाकारलाई अलिकति प्राथमिकता दिएको जस्तो लाग्छ हाम्रो। सानो मान्छे बढी बोलेको नभनिदिनु होला हजुर, माफी चाहन्छु हजुर।
होइन होइन, यहाँ हाम्रोभन्दा बाहिरको गुणगान बढी गाउँछन्, यो चाहिँ राम्रो।
बस बस, यो चाहिँ हाम्रो यो नहोस्, नभइदिए हुन्थ्यो हजुर।
यो नभइदिएर हाम्रो आफ्नै सबै हामी सर्कलमै माया गर्ने, बस बस हो।
स्वदेशी उत्पादनलाई माया गर्ने हजुर, बस होइन, स्वदेशी उत्पादनलाई माया गरेन तब चाहिँ हजुर देश पनि बन्छ हजुर। हाम्रो भनाइ चाहिँ त्यो छ हजुर।
हो, त्यही हो, त्यही हो, त्यही हो, एकदम होइन, एकदम यो सबै कुरा हामी सबैले एक भएर हाम्रो आफ्नो इन्डस्ट्रीको उद्योगको लागि चाहिँ राम्रो काम गर्नुपर्छ।
हामी सानो मान्छे, पानवाला मान्छेले बढी कुरो माफी चाहन्छु हजुर, बढी पनि बस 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 बस
कसैको कुरा काट्ने, कसैको खुट्टा तान्ने काम गर्नु हुँदैन। त्यो भयो भने चाहिँ हाम्रो इन्डस्ट्रीमा पनि सबैले सबैलाई माया गरेर हाम्रो पनि बढन हुनु पर्यो क्या, हाम्रो पनि यो बढन हुनु पर्यो।
बस, बर्नर हुनु पर्यो, सही बात,
यसको गाली गलौज मात्रै भएन, राम्रो कामको लागि प्रशंसा गर्न सिक्नु पर्यो।
प्रशंसा हुनु पर्यो, बस बस,
यहाँ हाम्रो एकले अर्काको अस्तित्व नै स्वीकार नगर्ने परिपाटी छ। एकले अर्काको परिपाटीको स्वीकार्नु पऱ्यो क्या। ओहो पानवालाको पान क्या मिठो छ भन्यो भने पो तपाईँ पानवालाको पनि इज्जत बढ्छ।
ऊर्जा हुन्छ, हामीलाई पनि ऊर्जा हुन्छ।
अनि यहाँ चाहिँ ओहो कलाकारजीले क्या राम्रो एक्टिङ गर्नुभयो अथवा यो तपाईँले गरेको यहाँनिर चाहिँ राम्रो छैन भनेर सुझाव दिनु बानी गर्नु पर्यो। ए त्यो मुला हुँदैन, काम छैन भन्ने त्यो गर्नु भएन, सुझाव दिनु पर्यो। नराम्रो गरेछ भने सुझाव दिनु पर्यो, राम्रो गर्न प्रेरणा दिनु पर्यो। त्यो भएपछि चाहिँ अनि हाम्रो सम्बन्ध राम्रो हुन्छ।
बस बस, एउटा ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
फ्याफुला तरेमा सलाम लिकम टाँसी धेरै जोजलप्पा गर्दै हजुर तिनै कलाकारलाई स्वागत गर्न चाहन्छु हजुर। त्यहाँदेखि तपाईँले गाईजात्रा कार्यक्रम चाहिँ गर्नुभएको होइन? अब त गाईजात्रा आउँदैछ श्रावणमा हजुर,
होइन, गाई जात्रा कार्यक्रम त मैले धेरै गाई जात्राहरू धेरै गरेको, मैले 45 सालदेखि गरेको होइन।
पहिला गर्नुभयो तर हामीले हेर्ने मौका पाएको छैन हजुर।
मैले चाहिँ 53 सालदेखि चाहिँ मैले गाई जात्रा कार्यक्रममा चाहिँ अलिकति ध्यान दिएको छैन, किनभने गाई जात्रा कार्यक्रम ए धेरै गरेँ नि
हजुर त्योभन्दा अगाडि गर्नुभएको तपाईँको जोडी चाहिँ को हुनुहुन्छ?
मैले धेरै। हाम्रो
त्यो गाईजात्रामा त जोडी बनेर कार्यक्रम गर्छ हजुर मान्छे कलाकारहरू।
शिवरी बैरागी छैन त्यो तपाईँको सांसद, उको ऊ र म जोडी भएर कार्यक्रम गर्दै हामीले पहिला पहिला त राजाले आएर हेरे, पहिलो दिन त उद्घाटनमा राजाले आएर हेरेपछि मात्रै त्यो फेरि अर्को 7 दिन देखाउँथे।
शिवरी बैरागी हजुर, समानुपातिक सभासद
अब अहिले त 7-8 दिन गर्दै 15-16 दिन 21 दिनसम्म पनि चलिरहेछ।
हजुर हजुर।
तर त्यो बेलामा हुन्थेन, 7 दिनभन्दा बढी गाई जात्रा देखाउनु पाइन्थेन हाम्रो पालामा 45 सालभन्दा अगाडि।
अच्छा हजुर
अनि हामी त्यो बेलामा शिवरी त्यो मामा बैरागी मामा र म जोडी भएर हामीले पुरस्कारै पाएको छौँ।
हजुर, धेरै पुरस्कार पाउनु भएको छ महाराज सरकारबाट हजुर।
किङ सोमा परेर राजालाई सरकारमा देखाएर अनि पछि एकाडेमीले हामीलाई पुरस्कृत पनि गरेको छ। शिवरी बैरागी र मेरो जोडी थियो त्यो बेलामा।
अच्छा, त्यो अहिले हामी गाई जात्रा हेर्न जान्छु, तपाईँलाई अहिले त देख्दिनँ हजुर, पहिला गर्नुहुन्थ्यो।
होइन, मलाई चाहिँ अलिकति त्यो 53 सालभन्दा पछाडि चाहिँ त्यति अलिकति गाई जात्रा कार्यक्रममा चाहिँ मैले अलिकति ध्यान दिएँ सायद।
अहिले
अब यहाँ दर्शक तपाईँले भने
53 सालदेखि यता त्यसै राजनीतिक नै सधैँ गाई जात्रा त्यही भएर हो कि क्या हजुर?
हो सबै गाई जात्रै छ, जहिले पनि गाई जात्रै छ यहाँ होइन, त्यसले गर्दा मलाई त्यति ध्यान दिएको छैन।
हजुर हजुर
तर धेरै मान्छेहरूले चाहिँ तपाईँ किन नआउनु भयो गाई जात्रा भन्ने मान्छेहरू चाहिँ धेरै छन्।
हजुर।
अब हेरौँ, अब त्यो कुन दिन फेरि मलाई मुड चल्यो भने गाई जात्रामा पनि आउन सक्छु।
आज हजुर 36 वर्षदेखि 35-36 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, धेरै सिरियलहरू खेल्नुभयो, धेरै स्टेज नाटकहरू गर्नुभयो, गाईजात्रा कार्यक्रम गर्नुभयो, एल्बम पनि निकाल्नुभयो होला होइन? गाईजात्रा सिद्धको त्यो बेलामा आउँथ्यो नि हजुर।
छ त्यो नेपालै नेपाल भन्ने मेरो हाम्रो छ त्यो गाई जात्राको म्युजिक नेपालबाट आएको।
अनि धेरै धेरै फिल्महरू खेल्नुभयो, धेरै सिरियलहरू खेल्नुभयो, लगभग फिल्म र सिरियल गरेर 200-250 खेल्नु भएन हजुर?
ए खेलिहाल्यो नि, किन नखेल्नु।
सिरियल 40-50 वटा खेल्नुभयो
सिरियल 40-50 वटा होइन, सिरियल त 100 वटाभन्दा बढी नै सिरियल होला।
सिरियल हजुर।
तपाईँको 200को हाराहारीमा फिल्म।
हजुरको चेतना हेरेको छु हामीले, जीवन चक्र हेरेको छु हजुर, थोरै भए पुगिसरी हेरेको छु, चित्तो सत्य हजुर, धेरै हेरेको छु हजुर।
थोरै भए पुगेसरी, तितो सत्यदेखि लिएर धेरै छन्, थुप्रै छन्।
यो प्रतिद्वन्द्वी छ नि हजुर, यो बहुत राम्रो हिट सिरियल, यो हेरेको थियो
हो हो पटवारी भन्ने एउटा तपाईँलाई एउटा बिर्सन नसकिने घटना भनिदिन्छु। अहिले त्यो हाम्रो रमेश बुढाथोकी दाइले चाहिँ निर्देशन गर्नुभएको एउटा टेलिफिल्म त्यो पटवारीको रोल खेलेको थिएँ मैले त्यो होइन।
हजुर। हजुर हजुर, कुन सिरियलको नाम के छ हजुर?
अनि हामी सुटिङ त्यो अलिखित, ध्रुवचन्द्र गौतमले लेख्नुभएको अलिखित भन्ने सिरियलको त्यो बेलाको डायलग मलाई अहिले पनि आउँछ।
अलिकति हजुर हजुर,
त्यो तराई भाषा होइन सकिन्छ त्यो भाषा, त्यो पहिला मलाई डायलग भनिदिन्छ होइन।
अहिले भन्न सकिन्छ हजुर? बस बस, धन्यवाद हजुर। हजुर, पटवारीको हजुर।
पटवारी, हाँ ममर से तो चलेला, अब जेमराज के घर जाइबा, ए ठोक रे, यति डायलग भन्नुपर्ने थियो।
हजुर,
अब मैले त्यो डायलग 17-18 टेक खाएँ, बुझ्नुभयो।
अच्छा
त्यो बेलामा चाहिँ यो 42-43 सालतिरकै कुरा हो। मैले टेलिफिल्म खेल्नलाई रहर थियो त्यो बेलामा होइन।
हजुर हजुर हजुर
अनि रमेश बुढाथोकी दाइले चाहिँ भोजपुरी बोल्न आउँछ भाइ भन्नुभयो। मलाई आउँथेन, तर मैले चाहिँ खेल्न नपाइला भने आउँछ दाइ भनिहालेँ।
हजुर।
अनि त्यसपछि हामी सुटिङ गर्नु गयौँ बरियारपुरमा, बाह्रमा, जाडो महिना थियो।
उहाँ त फेरि बहुत डेन्जर हुनुहुन्थ्यो अरे डाइरेक्टरमा होइन, बडा डर, मान्छे कलाकारहरू डराउँथ्यो अरे हजुर उहाँसँग।
अनि ए पुरै डराउँथ्यो। अनि त्यसपछि तपाईँको माघ महिनाको पुसको माघको जाडोमा यो कपाल सबै टाउको जम्मै खौरिनु पर्ने, अनि टुपी ठाडो थियो, हातमा एउटा त्यो के अरे झोला छाता लिएर टक्क धोती लगाएर हिँड्नुपर्ने होइन।
अँ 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 अँ
त्यसरी अनि त्यो एउटा रुखको गाँछीबाट फुत्त झरेर यो डायलग बोल्नुपर्ने थियो।
फेरि एकछिन भन्नु यो डायलग हजुर।
यसरी त्यो ठ्याक्क रुखको गाँछीबाट ठ्याक्क झ्याप्प झरेर ममर से त चलेला बिर्स्यो सर भन्यो भने ए कसले ल्यायो यो गान्डुलाई गरेर डाइरेक्टर साहब रिसाउनु थाल्यो भने त आफू थुरथुर भएर काम आएको। यो डायलग अहिले मलाई कण्ठ छ, त्यो बेलामा गर्न सकिनँ मैले। अनि बल्ल त्यो गाँछीबाट ओर्लिनु तलैबाट जाए ममर से त चलेला जब जमराज के घर जाए बा आ मारो रे।
बस बस
भनेपछि दुई तिनवटा गुन्डाहरू आएर हिरोलाई कुटकाट गर्ने त्यस्तो खालको चिज।
हास्य सम्राट मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य सबैको श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग चाहिँ खेल्ने सौभाग्य पाउनु भएछ कि छैन अहिलेसम्म?
मैले हरिवंश दाईसँग चाहिँ खेल्ने सौभाग्य प्राप्त गरेको छु।
हजुर,
मदन दाईसँग चाहिँ मेरो ठ्याक्कै अहिले जोडिएर खेल्न पाएको छैन, तर उहाँसँग एकदमै पाएको छैन।
भनेपछि मसँग पाउनु भएको छैन।
म हस मात्रै
हरिवंश दाईसँग चाहिँ के सिरियल कि फिल्ममा? हजुर,
फिल्ममा हाँसिदेऊ एक फेर भन्ने फिल्ममा चाहिँ, फिल्ममा पनि त्यसमा पनि अनि उहाँको र मेरो सँगै सिन थियो, उहाँसँग खेलेको छु।
अच्छा फिल्ममा। हजुर हजुर,
अनि अब उहाँसँग त
हामी मा सरस्वतीलाई प्रार्थना गर्छु हजुर, मसँग उत्तम दाजुलाई हामीले चाँडै चाहिँ सिरियल फिल्ममा देख्ने मौका पाइयोस् हजुर।
होइन, अब कुनै
मा सरस्वतीसँग प्रार्थना गर्छु हजुर, नाट्येश्वरी मातासँग।
दिन अब मौका मिल्यो भने पाइन्छ खेल्नलाई, म आशावादी छु।
बस बस बस, धन्यवाद हजुर।
त्यही हो।
अरे दाजु, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेको छौँ।
हजुर,
के छ हजुरलाई यो क्षेत्रमा लिएर आउने कोही तपाईँको श्रद्धेय गुरुहरू, कसैको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ हजुर?
अब सर्दै गुरु भन्दा नि मैले चाहिँ राष्ट्रिय नाचघरमा नाटक आउने बेला मेरो भाइले नै, मेरो भाइको साथी मनोहरी खड्का, अहिले उहाँ युकेतिर हुनुहुन्छ, मनोहरी खड्काले मलाई नाटकमा उतार्नुभयो।
हजुर हजुर
त्यसपछि ठुलो पर्दाको फिल्ममा चाहिँ तपाईँको रमेश बुढा के अरे मोहन निरौलाले उतार्नुभयो।
हजुर,
अनि मलाई टेली चलचित्रमा चाहिँ चर्चित बनाउने चाहिँ लय सङ्ग्रौलाजी हुनुहुन्छ।
अच्छा
अनि त्यसपछि मैले फिल्मको प्रडक्सनको हिसाबले काम गर्दाखेरि मलाई फिल्ममा काम सिकाउने, प्रडक्सन डिजाइनरको समेत काम गर्न सिकाउने चिरञ्जीवी बस्नेत हुनुहुन्छ।
अच्छा, उहाँ चिरञ्जीवी बस्नेत अहिले कहाँ हुनुहुन्छ हजुर?
अनि त्यसपछि अहिले
धेरै फिल्म बनाउनु भएको छ उहाँ अहिले हुनुहुन्न हजुर?
नेपालमा सङ्कटकाल लागेको बेलामा पनि फिल्म बनाउने भनेको एउटै व्यक्ति भनेको चिरञ्जीवी बस्नेत हुनुहुन्थ्यो। उहाँ अहिले सिबी
त्यो पोस्टरमा सिबी भनेर आउँथ्यो होइन, सिबीको सिबी फिल्म हजुर।
फिल्म्सको भनेर आउँथ्यो। अनि ए 6वटासम्म गर्ने
वर्षैमा 3वटा 4वटा फिल्म निकाल्नुहुन्थ्यो उहाँले। चबाट चिरञ्जीवी के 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 यो चबाट निकाल्नुहुन्थ्यो।
चबाट त्यो बेला त्यो चण्डाल, चोर, चलचित्र, चमत्कार, चक्रव्यूह, चाहन्छु म तिमीलाई नै बाट, अनि त्यसपछि 7वटा पछि उहाँले अरू अरूमा नाम राख्नुभयो, त्यसरी गर्नुभयो।
चोर,
उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ।
अच्छा,
अनि मलाई अहिले एकदमै चर्चित बनाउने मान नाम मध्येमा यति हुनुहुन्छ। त्यसपछि मैले रमेश बुढाथोकीलाई पनि बिर्सिनु हुँदैन, केशव भट्टराईलाई पनि बिर्सिनु हुँदैन।
बस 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 बस,
अनि मलाई चाहिँ दिनेश डिसीले पनि असाध्यै आदर गर्नुहुन्छ यो क्षेत्रमा।
हजुर हजुर
म उहाँसँग पनि म धेरै नजिकको ऊ छु।
हजुर,
अब यो यस्तै छन्, मलाई धेरै माया गर्ने मान्छेहरू पनि धेरै नै छन्। अब कोही मसँग मेरो बानी व्यवहारसँग रिसाउने छन् भने पनि
बस बस बस। तपाईँलाई माया गर्ने धेरै होइन, उहाँहरू मात्रै होइन, धेरै हुनुहुन्छ हजुर। 3 कोटी नेपाली जनता पनि हुनुहुन्छ हजुर।
नेपाली दर्शक श्रोताहरू त मेरो त आदरणीय अन्नदाता नै हुनुभयो नि।
बस आज माया नगरेको भए आज 36 वर्ष हजुर।
उहाँहरूले मलाई मन नपरायो भए, मलाई नगरेको भए यो उमेरसम्म म यसरी खेलेर बस्न सक्दिनँ।
बस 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 बस,
त्यसले गर्दा दर्शक श्रोताप्रति म धेरै नै आभारी छु म।
धन्यवाद हजुर, बडा खुसी लाग्यो हजुर। हजुर जस्तो एउटा कलाकारलाई भेट्ने सौभाग्य भयो। एउटा फोन आएको, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोले छी हजुर? हाँ, रूपन्देही मैनाथपुर से कौन हजुर? कौन कति नाम कहै छी हजुर? अच्छा, रामसेवक जी प्रणाम हजुर। रामसेवक जी हजुर, अहाँके नाम त बजरंग बली होए के चाहे, रामसेवक मतलब बजरंग बली। सीताराम जय हनुमान हजुर, जय हजुर। की है हालचाल हजुर? अच्छा, चुनाव के इलेक्शन उलेक्शन के की है वातावरण हजुर? गाउँ घर में सब के कहे हजुर? हाँ, हमो सर्लाही जाए के है अब। हाँ, 14 गते पुरा देले है, हाँ, असार के पहिलो हप्ता में चल जाबे हजुर। बस बस बस, हमरो पान पसल के ठीक है हजुर। अहाँ उसको चुनाव नाव त न लड़बे हजुर? अच्छा, हमर सुन्दर दाजु के चिन्नै छी हजुर? प्रणाम कर दी हजुर। जी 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 जी, पहिला भेटेको मान्छेले आज फोन गर्नुभएछ। हाँ, कति है त कहू न, आइ हम बहुत हतारमे छी हजुर। जी, आइ हमर पान पसन्द में अहाँ चिनै छी एगो कलाकार अहिले बहुत बड़का कलाकार, हास्य कलाकार, निर्माता, निर्देशक, बहुत पुराना कलाकार हजुर, उत्तम केसी। चिनै छी हजुरको त धेरै सिरियल धेरै फिल्म हेर्नु भएको छ अरे हजुर।
ल मैले पनि सोधेको छ भनिदिनु।
अहाँके रामसेवक जी, बजरंगबली जी, अहाँके उत्तम दाई प्रणाम कैल है, अहाँके की है हालचाल कहै छी? अनि एकछिन हजुरसँग बातै गर्छु भन्नुभएको छ हजुर। रामसेवकजी हजुर, हजुर मैनाथपुरबाट हजुर।
हजुर हजुर नमस्कार। हजुर हजुर धन्यवाद धन्यवाद। अब मेरो अभिनय मन पराइदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ, म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
ए
हजुर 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 एकदम राम्रो छ। अब अहिले म यो टेलिफिल्म फिल्महरूमा व्यस्तै छु।
तपाईँहरूको जबसम्म माया हुन्छ तबसम्म म नेपाली चलचित्र क्षेत्र, नेपाली चलचित्र उद्योगको लागि काम गरिरहन्छु, तपाईँहरूलाई म मनोरञ्जन दिइरहन्छु। हजुर हजुर, धन्यवाद। हजुर, हस् हस्।
हेलो, राख्नुभएछ क्या? हाँ, समझ गए। हाँ, कहू कहू कहू, कोनो बात है, कुनै सिफार फरमाइश करे कहे उत्तम दाजु से? अच्छा, हाँ जी, हाँ जी, अहाँको फरमाइश कहु दे। बस बस, आज संजोगले आज मेरो बहुत मनपर्ने कलाकारसँग भेट्ने सौभाग्य पाएँ। हजुर, रामसेवकजीले भन्नुभयो, मेरो अनुरोधमा मेरो फरमाइसमा उहाँको धेरै फिल्म हेरेँ, धेरै सिरियल हेरेको छु। कुनै एउटा सिरियल फिल्मको याद छ भने एउटा कुनै एक्टिङ गर्नलाई अथवा कुनै एउटा रमाइलो गरिदिन लगाइदिनुहोस् न मेरो फरमाइसमा हजुर भन्नुभएछ। कुनै त्यस्तो केही छ हजुर भने एउटा हाम्रो दर्शक महानुभाव र रामसेवकजीको लागि हजुर र यो जोगिन्दरको लागि हजुर।
जोगिन्दर भाइ, के छ रे हाल खबर?
अरे हजुर, बहुत ठिक छ हजुर।
ए, तपाईँ चुनावको कुरो गर्नुभएछ?
हजुर
त अब त्यो दोस्रो चुनावमा तपाईँ पनि भोट हाल्न जाने होला होइन?
हजुर, हामी भोट हाल्न जान्छौँ सर्लाही, सर्लाही हजुर।
तपाईँ अब आफ्नो गाउँ ठाउँ बनाउने राम्रो मान्छेलाई चिन्नु होला।
हाम्रोमा होइन राम्रो हजुर।
त्यही त, राम्रो मान्छेलाई चिन्नु होला। यही छ, तपाईँ ठिक छ नि?
बस हजुर बस, जय प्रणामजी हजुर, प्रणामजी,
ल प्रणामजी, ल बाई बाई।
धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, अब हामी जाने बेलामा हजुरलाई झप सुनि प्रश्न टप सुनि उत्तर, हजुरलाई मनपर्ने हजुर दुईटा मध्येमा ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
मलाई त राम्रो मान्छे मनपर्छ।
राम्रो मनपर्छ। मादल मनपर्छ कि दल मनपर्छ? दल र मादलमा कुन मनपर्छ?
अब दल र मादलमा दल पनि मनपर्छ, मादल पनि मनपर्छ। दल भनेको आफूले मन लागेको हुन्छ, मादल भनेको बजाउनु पाइन्छ।
हजुरलाई पुतली बजार मनपर्छ कि बाग बजार मनपर्छ?
मलाई त पुतली बजारै मनपर्छ।
स्याङ्जाको हजुर।
हजुर,
तर हजुर त प्रायः जसो बाग बजारमा देखिन्छ हजुर।
होइन, म स्याङ्जाको पुतली बजार किन मनपर्छ भने म 48 सालमा चुनाव गराउन म स्याङ्जाको चिलाउने बासमा गएको थिएँ, त्यही भएर त्यहाँदेखि मलाई त्यो पुतली बजार मनपर्छ।
हजुर। अच्छा, बस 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 बस। अनि दाजु हजुरलाई म भन्छु, हजुरलाई मनपर्ने नेता माधव कुमार नेपाल या केपी शर्मा ओली?
अहिलेलाई चाहिँ केपी शर्मा ओली।
अहिलेलाई चाहिँ।
अहिलेलाई
अनि पछि चाहिँ फेरि माधव नेपाल।
होइन, अहिले त अहिले तपाईँले एउटा रोज्नु भने र अहिले चाहिँ केपी ओली।
नेता मनपर्छ कि अभिनेता मनपर्छ?
मलाई अभिनेता मनपर्छ।
अभिनेता मनपर्छ। दुईजना कलाकार मध्ये हजुरलाई मनपर्ने भुवन केसी या किरण केसी?
मलाई किरण केसी पनि मनपर्छ, भुवन केसी पनि मनपर्छ। अप्ठ्यारो परेको छ, त्यही भएर दुइटै केसी भएर केसी मनपर्छ।
दुईटा केसी भएर केसी मनपर्छ। अच्छा, हजुरले मनपर्ने हृदयदेखि मन पराउने एकजना राजनेता अथवा एकजना नेताजीको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
अब मैले अहिलेसम्म पुरानो राजनेताहरूको नाम लिँदाखेरि चाहिँ पुरानोहरूको मैले सङ्गतै भएन, किताब मात्रै पढेँ होइन।
हजुर,
त्यसमा चाहिँ किताब पढेअनुसार चाहिँ मैले मनमोहन अधिकारी मन पराउँछु।
मनमोहन अधिकारी।
हजुर।
बस, अब अन्तिममा जाने बेलामा भन्नुहोस्, हजुरलाई मनपर्ने एकजना अभिनेत्री र एकजना अभिनेताको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
सन्तोष पन्त, मिथिला शर्मा।
हजुर, मिथिला शर्मा। हाँस कलाकारमा मन पराउने हजुरको?
अब हास्य कलाकारमा मन पराउने मलाई एउटा जोगिन्दर भन्ने भाइ छ, उही मनपर्छ।
हजुर, धन्यवाद हजुर। हजुरले धेरैलाई मन पराउनु भयो, तर यो जोगिन्दर पानवालाले यो एउटा कटघेरामा बसेर आज तपाईँ जस्तो मान्छेलाई भेट्ने सौभाग्य पाए। हाम्रो मन मस्तिष्क र हृदयले सधैँ सदा उत्तम केसी दाजुलाई मन पराउँछु र सधैँ सदा मन पराउनेछु हजुर। हामी यति भन्दै अब हाम्रो यो सटर बन्द गर्न लागेको छु हजुर।
ल हुन्छ, ठिक छ, ल
जाने बेलामा दाजुलाई एकचोटि चाहिँ नमन गर्न चाहन्छु, हात ढोकेर नमन गर्न चाहन्छु हजुर।
ठिक छ।
जय गीत, जय सङ्गीत, जय उत्तम दाई, जय नेपाल हजुर, जय कलाकार हजुर।
जय कलाकार।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।